नमस्ते, अन्नेगासेयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। सदाको झैँ हामीले EPS TOPIK text book पढ्ने क्रममा आज हामी 34 च्याप्टरको ग्रामर क्लास लिन गएका छौँ। 34 च्याप्टरमा आगी ओसुल सन्मुल हानुङ्गे अत्यो भन्ने हेडिङ छ। यसमा चाहिँ नुनगे अत्यो भन्ने ग्रामर छ एउटा। नुनगे अत्यो भनेको दाखेरि कस्तो होला, कसैलाई केही कुराको रिकमेन्ड गर्दाखेरि अथवा कसैलाई केही कुरा सिफारिस गरेर यस्तो गर्दा कस्तो होला भनेर हामीले प्रस्ताव गर्दाखेरि, सल्लाह सुझाव दिँदाखेरि चाहिँ हामीले यो ग्रामर प्रयोग गरिन्छ। र अर्को ग्रामर चाहिँ गो नास भन्ने छ। गो नास भनेको ए पछि भन्ने जनाउँछ, कुनै काम गरेपछि। यो हामीले उन्नुन हुए पनि पढाएको छौँ नि, भिएसटीमा फाछिम भए उन हुए अथवा फाछिम नभए न्युन हुए भन्ने ग्रामर पढाएका छौँ नि। हो, यस्तै ग्रामर हो यो गो नास पनि। आज चाहिँ हामी अहिले चाहिँ नुनगे अत्यो भन्ने ग्रामर पढ्छौँ है त। भिएसटीमा नुनगे अत्यो डट डट दाखेरि कस्तो होला भनेर भन्छ नेपालीमा चाहिँ। यो अर्को व्यक्तिलाई केहीको बारेमा, केही कुराको बारेमा, तपाईँले अर्को सेकेन्ड पर्सनलाई केही कुराको बारेमा सल्लाह दिँदा वा केही सिफारिस गर्दा, सिफारिस भनेको यसो गरे भने कस्तो होला भनेर तपाईँलाई उसलाई सल्लाह सुझाव दिँदाखेरि अभिव्यक्त गर्ने ग्रामर हो, जुन क्रियासँग जोडिन्छ है। अब हेर्नु है त, भिएसटीमा फाछिम भए पनि नभए पनि नुनगे अत्यो लाग्छ। भिएसटी कुनै पनि ग्रामर भन्ने बित्तिकै हामीले भिएसटी हेर्नुपर्छ, भरको दा हटाएर बाँकी रहेको अक्षर हेर्नुपर्छ। त्यसमा चाहिँ दुई किसिमको भिएसटी हुन्छ, एउटा फाछिम भएको, अर्को फाछिम नभएको। फाछिम भए पनि नभए पनि नुनगे अत्यो लाग्छ। तर र फाछिम भएको केसमा चाहिँ फरक हुन्छ है। र फाछिम छ भने चाहिँ र हटाएर नुनगे अत्यो लाग्छ है। अनि यो नुनगे अत्यो भनेर नुनगे नुनगसी अत्यो, नुनगे छोआयो भन्नु एउटै हो, यो यसमा खासै डिफरेन्स छैन। जस्तो भिएसटीबाट नुनगसी अतत्था हो, यो भर हो। अतत्थालाई हामीले यो दा हटाएर ह आउँछ, ह हटेर अनि यसलाई चाहिँ अत्यो बनाएको, यसरी नुनगे अत्यो यसरी भएको भर्ब यो हो। यसलाई दा हटाएर आयो अयो फर्मुला चाहिँ अयो हुन्छ, यो ह हट्छ, ह हटेर अत्यो, यो अर मिलेर ए हुन्छ, नुनगे अत्यो यसरी भएको। अनि सुनेको प्रस्तावलाई मैले यसो गरेँ भने कसो होला भनेर मैले कसैलाई केही कुरा प्रस्ताव गरेँ, सल्लाह सुझाव दिएँ, त्यो कुरा चाहिँ सुन्ने मान्छेले सुनेर मलाई जवाफ दिनु पर्यो नि। सुनेर त्यो प्रस्तावलाई हुन्छ, ठिक छ, हुन्छ, त्यो राम्रो सोचाइ हो, तपाईँले भनेको राम्रो हो, म त्यो स्वीकार्छु अथवा त्यो गर्दा ठिक हुन्छ भनेर जवाफ दिँदा चाहिँ, त्यस्तो भन्दा चाहिँ खुगे छोक्के सयो, त्यो कुरो ठिक हो, खुग छोन सेङ्गागियो, त्यो राम्रो सोचाइ हो, ने छोआयो हुन्छ ठिक छ भन्ने कुरा चाहिँ जवाफ दिँदाखेरि चाहिँ यो प्रयोग गरिन्छ है। अब यहाँ हेरौँ है त, इग्दा भने पढ्नु। अब इग्दाको दा हटाइदिनुहोस्, दा हटाएर नुनगे अत्य लगाउनुहोस् त, इङ्नुनगे अत्य हो, पढ्दाखेरि कस्तो होला। ओनुल हारु जङ्गिल इल्नुनगे अत्य हो, आज दिनभरि पढ्दाखेरि कस्तो होला। यी छेगुल इङ्नुनगे अत्य हो, यो किताब पढ्दाखेरि कस्तो होला। आधाको दा हटाउनुहोस्, खानुनगे अत्य हो, ओनुल इल्चिक छिबे खानुनगे अत्य हो, आज सबेरै घर जाने कुरा कस्तो होला, जाँदाखेरि कस्तो होला भनेर मैले प्रस्ताव गरेँ होइन। मान्दुल्लाको चाहिँ दा हटाउनुहोस्, र फाछिम छ, र हट्छ र मान्दुनगे अत्य हो, बनाउँदाखेरि कस्तो होला। ओनुल हाङ्गुक उम्सिगुल मान्दिनुनगे अत्य हो, आज कोरियन खाना बनाउँदाखेरि कस्तो होला। अर्को छ खम्बु हादाको दा हटाउनुहोस्, खम्बु हानुनगे अत्य हो, अध्ययन गर्दाखेरि कस्तो होला। ओनुल थोसगवानेस, आज लाइब्रेरीमा खम्बु हानुनगे अत्य हो, पढ्दाखेरि कसो होला भनेर हामीले कुनै पनि भरको दा हटाएर नुनगे अत्य हो लगाउन सकिन्छ। नुनगे अत्य हो लगायो भने त्यो भरमा चाहिँ दाखेरि कसो होला भनेर कसैलाई केही कुरा प्रस्ताव गर्दा, सिफारिस गर्दा, केही कुराको बारेमा उसलाई सल्लाह सुझाव दिँदाखेरि प्रयोग गरेको हुन्छ। अब एमुन है, एक्जाम्पल हेरौँ। यी छिमा इम्नुनगे अत्य हो, छिमा भनेको फ्रग स्कर्ट, इप्ता भनेको लगाउनु, इप्ताको दा हटाएर नुनगे अत्य हो, यो फ्रग लगाउँदाखेरि कसो होला भनेर हामीले प्रस्ताव कसैलाई केही कुरा सिफारिस गर्यौँ है त। नाल्सीका थउन्दे सुयङ हानुनगे अत्य हो है, नाल्सी भनेको मौसम, थप्ता भनेको गर्मी हुनु, थौन्दे गर्मी छ, त्यसैले सुयङ हानुनगे 어때요। अब स्विमिङ गरौँ, डाइरेक्ट स्विमिङ गर्न जाउँ भनेर भन्न नसकेर केही कुरा पोलाइट फर्ममा हैन, आज यसो गरे कसो होला भनेर पोलाइट फर्ममा भन्दाखेरि चाहिँ नालसिका थौन्दे के भूमिका बाँध्यो, मौसम गर्मी छ भन्ने भूमिका बाँध्यो र ओनुल सुयङ हानुनगे 어때요, स्विमिङ गर्दा कसो होला भनेर भन्यो है। 3 नम्बरमा छ खिरी माखिनुन्दे छियाछल थानुनगे 어때요। अब यहाँ थादा भन्ने शब्द छ, थादा दा हटाएर नुनगे 어때요 लगाएको छ। खिरी माखिनुन्दे, खिरी भनेको बाटो, माखिदा भने जाम हुनु, बाटो जाम छ, त्यसैले छियाछल भनेको ट्रेन, ट्रेनमा त जाम हुने कुरो भएन, ट्रेन चाहिँ सरर आफ्नो दिगमा हिँडिहाल्छ, आफ्नो रुटमा हिँडिहाल्छ हैन। छियाछल थानुनगे 어때요, ट्रेन चढ्दाखेरि चाहिँ कसो होला। 피곤한데 동산을 다음에 가는 게 어때요? ल हेर्नु है त, कसैलाई अब हामी साथी साथीमा चाहिँ पहाड चढ्न जाने, कहीँ घुम्न जाने भन्ने प्लान बनाएको थियौँ, तर साथीलाई चाहिँ थकै लाग्यो, ऊ विभिन्न कारणले गर्दा थकित भयो। उसले चाहिँ के प्रस्ताव गर्यो भने अर्को हप्ता जाँदाखेरि कसो होला भनेर उसले प्रस्ताव गर्न लाग्यो नि त। अब त्यहाँ कसरी प्रस्ताव गरेको छ, 피곤한데, 피곤하다बाट आएको, 피곤하다 थकित हुनु, 피곤한데 동산을 다음에 가는 게 어때요? पहाड चढ्ने काम चाहिँ अर्को दिन गर्दा, ठाउँमै भन्दा अर्को पटक गर्दा कसो होला हैन। हाक्के फिका उनुन्दे खुन्याङ छिबे इन्नुनगे 어때요? फिबे इत्ता, यो ग्रामर खासै गाह्रो ग्रामर छैन, जस्ट भिएसटी को दा हटाइदिने, नुनगे अत्यो लगाइदिने, अरू केही गर्नु पर्दैन यसमा है। हाक्के फिका उनुन्दे, अब भूमिका त बाँध्नु पर्यो, सेन्टेन्स त बनाउनु पर्यो नि त। बाहिर पानी परिरहेको छ, खुन्याङ छिबे इन्नुनगे अत्यो, त्यतै घरमा बसौँ न, त्यतै घरमा बस्दा कसो होला त भनेर भनेको छ है। सौल सिने रुल फुल्सु इक्के बसुल थानुगे अत्यो। सौल सिने भनेको सौल सहर, सौल सिटी चाहिँ, फोदा भनेको हेर्नु देख्नु, फोल्सु इक्के भनेको देख्न सक्ने गरी, फोदाबाट उल्सु इत्ता आएको है, यो उल्सु इत्ता नसक्नु, फोल्सु इक्के भनेको देख्न सक्ने गरी, सौल चाहिँ देख्न सक्ने गरी बसु थानुगे अत्यो, बस चढ्दाखेरि चाहिँ कस्तो होला। मेउन उम्सिक मक्को सिकुन्दे तक्पोकी मङ्गे अत्यो। अब मेउन उम्सिक भनेको चाहिँ बुझ्नु पर्यो, मेप्ताबाट आएको यो, मेप्ता भनेको पिरो हुनु हो, मेप्ताको दा हटाएर ब फाँसीमा आयो, ब हटेर यो उन लाग्छ। मेउन उम्सिक भनेको पिरो खाना, मक्को सिपुन्दे भने मक्को सिप्ता, गो सिप्ताले जनाउँछ चाहनु, म चाहिँ पिरो खाना चाहन्थेँ। तक्पोकी रोल मङ्नुनगे अत्यो, मग्दाबाट आएको तक्पोकी भनेको एक किसिमको पिरो खाना हो है। कोरियाको यो चामलको पिठोहरू बनाएको हुन्छ, त्यो चाहिँ खुर्सानीको पेस्टहरूमा दलेर मोलेर बनाएको हुन्छ, पिरो हुन्छ। त्यही भनेको मेउन उम्सिक मक्को सिपुन्दे तक्पोकी मङ्नुनगे अत्यो, तक्पोकी खानेकुरालाई चाहिँ उसले त्यहाँ सिफारिस गर्यो हैन। त्यस कारणले गर्दा यहाँ नुनगे अत्यो आयो। अर्को हेरौँ त, मरीका मानि आफूमेन ओनुन छोथोइ हानुनगे अत्यो हो। अब सेन्टेन्स बुझौँ है त। सेन्टेन्समा के भनेको छ, मरीका मानि आफूमेन, मरी भनेको टाउको, मानि भनेको धेरै, आफूदा दुख्नु, आफूमेन दुखेको छ भने, तपाईँको टाउको दुखेको छ भने, तपाईँ बिरामी हुनुहुन्छ भने ओनुरुन आज चाहिँ छोथोइ हानुनगे अत्यो, छोथोइ हादा, यो शब्द याद गर्नुहोस्, छोथोइ हादा, छोथोइ हादा भनेको अफिस टाइममा छिट्टै अफिस छोडेर घर जानु, घर फर्केर जानुलाई चाहिँ छोथोइ हादा भन्छ। छोथोइ हानुनगे अत्यो, अफिस छोडेर घर जाँदाखेरि चाहिँ कसो होला। अर्को छ पाल्ली खाया हानिका ट्याक्सी थानुनगे अत्यो। खादा भने जानु, खाया हादा नुपर्ने, निका उनिका भएकोले। पाल्ली खाया हानिकाको अर्थ के हुन्छ, छिटो जानु पर्ने भएकोले। पाल्ली छिटो, खादा जानु, आया अयाले जनाउँछ नु पर्छ, निका उनिकाले जनाउँछ एकोले। पाल्ली खाया हानिका छिटो जानुपर्ने भएकोले ट्याक्सी थादा ट्याक्सी चढ्नु, थानुनगे अत्यो हो, चढ्दाखेरि कसो होला। हामी त्यहाँ सम्म छिटो जानुपर्ने थियो, छिटो जानुपर्ने भएकोले ट्याक्सी चढ्दाखेरि चाहिँ कसो होला भनेर उसले प्रस्ताव गर्यो। 10 नम्बरको हेरौँ है त, हाङ्गुगरुल थ एल्सिमी फेवा फोनुनगे अत्ते हो। हाङ्गुगरुल कोरियन भाषा, थ अझै, एल्सिमी भनेको मेहनत साथ, फेउदा भनेको सिक्नु, फेवा फोदा सिकी हेर्नु, फेवा फोदालाई फेवा फोनुनगे अत्ते हो, सिकी हेर्दा कसो होला। फेउदा भनेको थाहा छ नि, फेउदा भनेको सिक्नु हो, फेउदाको भिएसटी फेउ भयो हैन, अनि आय अय गर्दाखेरि के हुन्छ, फेउदामा फेवा फोदा हुन्छ। फेवा फोदा भनेको सिकी हेर्नु, फेवा फोदा फेरि दा हटाएर नुनगे अत्यो लगाएको छ, फेवा फोनुनगे अत्यो हो, सिकी हेर्दाखेरि कसो होला। 한국어를 더 열심히 배워보는 게 어때요?
कोरियन भाषा चाहिँ अझै मेहनत गरी सिकिहेर्दा कसो होला भनेर भनेको छ है। अर्को छ इबन छुमारे यङमा फोनुनगे अत्ते हो। ल हेर्नु त, इबन छुमाल भनेको यो विकेन्डमा हैन, यङमा फोदा भनेको फिल्म हेर्नु, फोनुनगे अत्ते हो फिल्म हेर्दा कसो होला। यो हप्तामा हामी फिल्म हेर्न जाने प्लान गरेका थियौँ, हामी सँगै फिल्म हेर्न जाँदा कस्तो होला भनेर साथीले भन्नु पर्यो भने चाहिँ इबन छुमारे यो विकेन्डमा यङमा फोनुनगे अत्ते हो फिल्म हेर्दा कस्तो होला भनेर उसले भनेको छ। यो कहाँबाट आएको? फोदाबाट आएको। फोदा भनेको हेर्नु, फोदाको दा हटाइदिनुहोस् अनि नुनगे अत्ते हो लगाउनुहोस्। अर्को नम्बर हेर्नु त, हाङ्गुको छेगुल इङ्नुनगे अत्ते हो। हाङ्गुको छेक भने कोरियन भाषा किताब हैन, छेक भने किताब हो, इग्दा पढ्नु, इङ्नुनगे अत्ते हो पढ्दाखेरि कसो होला। 13 को चाहिँ ओनुल छिबेस हाङ्गुक उम्सिगुल। मान्दुल्ला भन्ने शब्द छ नि यसमा है, मान्दुल्लाको हेर्नु त र फाछिम छ, र हट्छ र नुनगे अत्यो लाग्छ। ओनुल छिबेस आज घरमा हाङ्गुक उम्सिक भने कोरियन खाना मान्दुल्लाको मान्दुनुनगे अत्यो बनाउँदाखेरि कसो होला। अर्को नम्बर हेर्नुहोस् त, सिहमुल था कुत्नासुनिका। सिहमुन भनेको परीक्षा चाहिँ, था भनेको सबै, कुत्नादा भनेको सकिनु, कुत्नासुनिका निकाले भएकोले आत लगाएपछि पास्ट फर्म दिन्छ। कुत्नासुनिका परीक्षा चाहिँ सबै सकिएकोले ओनुरुन भनेको आज चाहिँ, खाच्छी भनेको सँगै, नोल्ला भनेको घुम्नु हो, नोल्लाको दा हटाउनुहोस्, र फाछिम छ, र पनि हट्छ र नोनुनगे अत्ति हो आज सँगै घुम्दाखेरि कसो होला भनेर भनेको छ है। सियामुन था कुत्नासुनिका ओनुरुन खाच्छी नोनुनगे अत्ति हो, परीक्षा सबै सकिएकोले आज सँगै खेल्दा डुल्दा रमाइलो गर्दा के होला भनेर भनेको छ। अर्को नम्बर नारी छुन्दे तातोथान ओसुल इम्नुनगे अत्ते हो। नाल भनेको दिन, छुप्ताबाट आएको यो, छुप्ताको ब हटेर उन्दे लगाएको यो हैन, नुन्दे उन्दे ग्रामर लगाएको छ। छुन्दे चिसो त छ, त्यसैले तातोथान ओत भनेको न्यानो कपडा, तातो दादा न्यानो हुनु, यो चाहिँ कुन लाग्यो, कुन ग्रामर लाग्यो? एडजेक्टिभ प्लस उन अथवा नुन प्लस नाउन, ओ भन्ने अर्थ लाग्छ। तातो थान ओत भनेको तातो कपडा, इप्ता भनेर लगाउनु, इम्नुनगे अत्यो लगाउँदाखेरि कसो होला। खाच्छी केकरु मान्दुनुनगे अत्यो, मान्दुल्दा भने बनाउनु हो नि, यी खाच्छी भने सँगै केकु भनेको केक, मान्दुल्दाको दा हटाइदिनुहोस् अनि भिएसटीमा को र पनि हुन्छ, र नि हटाइदिनुहोस्, मान्दुनुनगे अत्यो, दा पनि हट्यो र पनि हट्यो अनि नुनगे अत्यो जोड्दाखेरि हैन खाच्छी केकुरुल मान्दुनुनगे अत्यो सँगै केक बनाउँदाखेरि कसो होला। ओके, अब 17 को चाहिँ हामीले यहाँ डट डटमा चाहिँ हामीले भर्नुपर्छ है। फिगोन हे हो भनेको छ, फिगोन हादा भनेको थकित हुनु, थकै लाग्यो भन्यो। ओनुरुन चोम भनेको छ, आज चाहिँ यसो, यो सुइदा भन्ने शब्द छ, सुइदालाई के गर्नु, सुइनोन्गे अत्यो, यति लेख्नु पर्यो हैन। आज चाहिँ थकै लागेको छ हैन, चोम ओनुन चोम सुइनोन्गे अत्यो, आज आराम गर्दाखेरि चाहिँ कसो होला भनेर भनेको छ है। अर्को छ छुमारे खाच्छी थुङसान हादा, छुमाल भनेको विकेन्डमा, खाच्छी भनेको सँगै, थुङसान हादाको दा हटाइदिनुहोस्, हामा अब नुन गे अत्ते यो, आज चाहिँ सँगै पहाड चढ्दा के होला, ने छुवायो हुन्छ ठिक छ। अब यो कसैको कुरा सुनेर जवाफ दिँदाखेरि प्रतिक्रिया हामीले रेस्पोन्स गर्दाखेरि चाहिँ ने छुवायो खुग छोखन्ने हो, खुग छौन सेङ्गा किने हो हुन्छ भनेर माथि भनेको थियौँ नि, यी ने छुवायो भनेको हस् हुन्छ ठिक छ, तपाईँको भनेको ठिक हो भनेर भनेको है, उसो कुरोहरू स्वीकार गरेको। 19 फेरौँ है त, इबन्जु थोयो इरे खाच्छी छाजङ्गरुल थादा। इबन्जु थोयोइल भनेको यो हप्ताको शनिबारमा खाच्छी भनेसँगै छाजङ्ग थादाको छाजङ्ग थानुन्गे अत्ते हो, साइकल चढ्दाखेरि कस्तो होला, थादाको थानुन्गे अत्ते यो, साइकल चढ्दा कस्तो होला, ने छुवायो हुन्छ ठिक छ भनेर त्यो कुराहरू उसले भनेको कुरा चाहिँ सपोर्ट गर्यो है त। अर्को छ 20 नम्बरको चाहिँ थवयो, थप्ताबाट आएको है यो थप्ता, थप्ता भने गर्मी हुनु, थप्ताको बिएसटी थप हुन्छ, ब हट्छ, ब हटेर के लाग्छ, वयो लाग्छ, थवयो भने गर्मी छ। खुरम त्यसो भए छाङमुन भनेको झ्याल, एल्दा भने खोल्नु, अब झ्याल खोल्दा कसो होला भनेर भन्दाखेरि के हुन्छ त, एल्दाको र हट्छ, यनुन गे अत्ते हो, यसरी लाग्छ है। गर्मी भयो भने कसैले भन्यो, त्यसपछि झ्याल खोल्दा कसो होला त भनेर उसले फेरि प्रस्ताव गर्यो। यो जुम इगा खेसोक आफायो, इ भनेको दाँत, खेसोक भने लगातार होइन। यो जुम इगा खेसोक आफायो, आजभोलि दाँत चाहिँ लगातार दुखेको छ, कन्टिन्यू दाँत दुखिरहेको छ। छिग्वाए खा फोदा, छिग्वा भनेको डेन्टल होइन, दाँत विभाग, खादा भने जानु, खा फोदा भने गई हेर्नु, फोदाको दा हटाउनुहोस्, फोनुन गे अत्ते हो। त्यसो भए आजभोलि लगातार दाँत दुखिरहेको छ भन्यो, त्यसो भए दाँत विभागमा जाँदाखेरि कसो होला त भनेर उसले फेरि प्रस्ताव गर्यो। मानी आफूमेन फेङ्गोने खास छिरुल फाताको फादा फोनुनगे अत्यो, फादा फोदाको फोनुनगे अत्यो। हेर्नु है त, यहाँ के भनेको छ भने यो जुन इगा खेसोको आफै आजभोलि दाँत धेरै दुखेको छ भन्यो, अनि छिगुवाए खा फोनुनगे अत्यो भनेर डेन्टलमा गएर उपचार गर्दा कसो होला, त्यहाँ जानु नि त भनेर भन्ने अवस्था लाग्छ। नभए मानी आफूमेन फेङ्गोने खास धेरै दुखेको छ भने फेङ्गोने खास हस्पिटल गएर छिरेरू फात्ता भने उपचार पाउनु, छिरुल फान्नुनगे अत्यो हो, उपचार लिँदा लिइहेर्दाखेरि कसो होला भनेर यहाँ नुनगे अत्यो लगाएर नि फेरि हामीले अर्को प्रस्ताव गरेको छ। हे अब 22 हेरौँ है त। मोगी माल्लायो भनेको छ। मोगी मारुदा भनेको मारुदाबाट आएको है यो। मारुदा भनेको सुक्नुहुन्छ, मारुदाको बिएसटी मारु हुन्छ, यो रु आएपछि रु हट्छ र माल्लायो हुन्छ। मोगी माल्लायो भनेको तिर्खा लाग्नु, घाँटी सुक्नु। मुरुल मासिदाको दा हटाएर मासिनुनगे अथ्यो, त्यसो भए पानी पिउँदा कसो होला त भनेर फेरि उसले प्रस्ताव गरेको छ। एउटाले घाँटी, मलाई घाँटी सुक्यो अथवा तिर्खा लाग्यो भने ठिक छ पानी खाउँ नि त, पानी खाए कसो होला भनेर उसले प्रस्ताव गरेको छ। अर्को छ एबो ओनुल छनेगुल फाकेस मनुनगे अत्यो। एबो भनेको चाहिँ हस्बेन्ड वाइफ बिचमा भन्ने शब्द हो यो, हेलो होइन। ओनुल आज, छनेगुन भनेको बेलुका चाहिँ, फाकेस भनेको बाहिर गएर, मग्दा भने खानु, मङ्नुनगे अत्यो हो, आज बाहिर गएर खाउँ न, बाहिर गएर खाना खाँदाखेरि कसो होला त भनेर प्रस्ताव गरेको। इजे पुथ उन्दोङल सिधा खानुनगे अत्यो। इजे पुथ भनेको अहिलेदेखि अबदेखि चाहिँ उन्दोङ भनेको व्यायाम एक्सर्साइज चाहिँ सिजा खाँदा भनेर सुरु गर्नु, सिजा खानुनगे अत्यो हो, सुरु गर्दाखेरि कसो होला भनेर यहाँ नुनगे अत्यो हो लगाएको छ है। ओनुल यागुन हाजी मालगो, ओनुल भनेको आज, यागुन हादा भनेको नाइट ड्युटी गर्नु, जी मालगो भनेको नगरेर भनेर जनाउँछ। ओनुल यागुन हाजी मालगो, इल्चिक भनेको सबेरै, छिबे भनेको घर, थोर खाँदा जानु, थोर खानु गते हो, जाँदाखेरि कसो होला। आज चाहिँ नाइट ड्युटी नगरौँ, आज नाइट ड्युटी नगरेर होइन, यागुन हाजी मालगो नाइट ड्युटी नगरेर इल्चिक छिबे थोर खानु गते हो, सबेरै घरतिर फर्केर जाँदाखेरि कसो होला भनेर उसले प्रस्ताव गरेको। यो ग्रामर भनेको कुनै पनि कुरामा एकले अर्कोलाई कुनै कुराको प्रस्ताव गर्नु, सिफारिस गर्नु, कुनै कुराको सल्लाह सुझाव दिनु, त्यस्तो अवस्थामा यो ग्रामर प्रयोग गरिन्छ। ल अब हामी बुकको हेर्छौँ है त। हे बुकमा के लेखेको छ, नुनगे अत्यो छ। ठुमारे छिङ्गु छिब्दुरीका इन्नुन्दे मुसुन सन्मुल छौलकायो। छुमारे भनेको विकेन्डमा, छिङ्गु छिब्दुरीका इन्नुन्दे, छिङ्गु छिब्दुरी भनेको साथीको घरमा प्रोग्राम छ, घरमा कुनै पूजापाठ अथवा कुनै किसिमको कार्यक्रम छ हैन। मुसुन सन्मुल छौलकायो, कुन उपहार चाहिँ राम्रो होला, छोत्था राम्रो, छौलकायो राम्रो हुनेछ। सेजना ह्युजिरु सानुनगे अत्यो, सादा बढाएको यही सादा भने किन्नु, दा हटाउनुहोस्, यी सानुनगे अत्यो। सेजना ह्युजी, सेजे भनेको सरफ पाउडर, ह्युजी भनेको टिस्यु पेपर चाहिँ सादा किन्नु, सानुनगे अत्यो, किन्दा फेरि कसो होला, कुन उपहार राम्रो हुन्छ भन्यो। अनि नाले चाहिँ सेजना ह्युजी, यो नाले के जनाउँछ, वा जनाउँछ, सरफ पाउडर अथवा ह्युजी भनेको टिस्यु चाहिँ सानुनगे अत्यो, किन्दा फेरि कसो होला। अर्को छ छेगुम फाबुल मगुल कायो भनेको छ। छेगुम भनेको अहिले, फाप भनेको खाना, मग्दा भनेको खानु, छेगुम फाबुल मगुल कायो अहिले खाना खाउँ। यङवारु फोन हुए फाबुल मगुनगे अत्यो, अब अहिले खाना खाउँ भनेर साथीले प्रस्ताव गर्यो अनि उनीहरू फिल्म हेर्न गएको रहेछन्। अनि यङवारु फोन हुए, यो उन हुए भनेको कहाँबाट आएको हो, भिएसटी प्लस फाचिम भए उन नभए न्युन प्लस हुए को अर्थ हुन्छ ए पछि। फोदा भनेको हेर्नुहुन्छ, फोन हुए भनेको हेरेपछि, यङवारु फोन हुए भनेको फिल्म हेरेपछि, फाबुल मग्दाको मग्नुनगे हो, खाना खाँदाखेरि कसो होला भनेर यहाँ यसरी लेखेको छ है।
त्यहाँ 오늘 밤에 그 사람을 만나는 게 어때요? 오늘 저녁에 그 사람 आज बेलुका चाहिँ 오늘 밤에 आज बेलुका, 오늘 밤에 आज बेलुका 그 사람을 भनेको त्यो मान्छेलाई 만나다 भने भेट्नु, 만나는 게 어때요? भेट्दा फेरि कसो होला। 일찍 밥을 먹는 게 어때요? 일찍 भनेको सबेरै, 밥을 먹다 भने खाना खानु, 밥을 먹는 게 어때요? सबेरै खाना खाँदा फेरि कसो होला भनेर भनेको छ है। ल अब हामी फेरि 그림을 보고 는게 어때요를 사용해서 대화를 완성하세요 भनेको छ है। 그림을 보고 भनेको चित्र हेर्नु पर्यो र यसमा नाले भनेको ठाउँमा चाहिँ त्यो नुनगे ओ अत्तेओ भन्ने ग्रामर प्रयोग गरेर चाहिँ यो गा र नाले बोलेको कन्भर्सेसन चाहिँ पुरा गर्न पर्यो भन्नु खोजेको छ है। सुजिन सी छिबदुरी आनन्दे मुसुन सन्मुल हामेन छोलकायो। सुजिन सीगा भनेको सुजिन सीले चाहिँ छिबदुरी भनेको घरमा गर्ने प्रोग्राम, घर पार्टी चाहिँ घरमा कुनै कार्यक्रमहरू चाहिँ आनन्दे गर्दैछ। मुसुन सन्मुल हामेन छोलकायो कुन उपहार गर्यो भने राम्रो होला। अब यहाँ युजीको दिएको छ, ए खुरिमुल फोगो भन्ने चित्र हेरेर ए युजी भन्ने शब्द युज गरेर त्यो शब्दलाई चाहिँ नुनगे अत्यो प्रयोग गरेर वाक्य पुरा गर्नुहोस् भनेको है। अब यसमा के लेख्नु पर्यो भने युजिरुल सन्मुल खादा, हेर्नु है त, सुजिनसीका छिपदुरी हानुन्दे मुसुन सन्मुल हामेन छोलकाय कुन उपहार गर्यो भने होला। सन्मुल हादा भनेको उपहार गर्नु, युजी भने दिएको छ, युजी सन्मुल हादाको दा हटाइदिनुहोस् अनि हादाको दा हटाएपछि हानुन्गे अत्ते हो, यसरी भन्नुहोस् है त। युजिरुल सन्मुल हानुन्गे अत्ते हो, युजी चाहिँ उपहार गर्दा कसो होला भनेर भनेको छ। अर्को चाहिँ थामजु थोयोरी मोनिका सी सेङ्गिलिन्दे मो सालकायो। थामजु अर्को हप्ताको थोयोल शनिबार मोनिका सी सेङ्गिल, मोनिका सीको बर्थडे छ, मो सालकायो के किनौ भनेको छ। अब यसमा चाहिँ थिसेत देखाएको छ नि, तिसेछु रोल सादा भने भन्नुहोस् अथवा सन्मुल आदा भने पनि हुन्छ है। मो सालकायो भने चाहिँ के किनौ भनेपछि टी सर्ट किन्दाखेरि कसो होला भनेर सादालाई दा हटाएर एकैचोटि हामीले सानुन्गे अत्यो बनाइ पाइन्छ हैन, तिसेचुरुल सानुन्गे अत्यो बनाउन पाइन्छ अथवा तिसेचुरुल सन्मुल हादाको दा हटाएर सन्मुल हानुन्गे अत्यो लेखे पनि पाइन्छ, जे लेखे पनि पाइन्छ है त। टी सर्ट उपहार गर्दा कसो होला अथवा टी सर्ट किन्दाखेरि कसो होला भनेर भनेको छ है। यसमा चाहिँ नुनगे अत्यो भनेको सिफारिस गरेको कुरा। अब अर्को छ यसमा मोगी चोम आफायो, यसमा पनि नुनगे अत्यो लगाउने है त। मोगी चोम आफायो भनेको घाँटी यसो दुख्यो भनेको छ। तातो धान मूल भनेको, तातो धान मूल भनेको तातो पानी, मूल भनेपछि पिउने भन्नु खोजे त होला नि हैन। मूलमा अरू कुरो भयो भने घाँटी दुखेको छ अनि तातो पानी भनेपछि पिउने भन्ने शब्द त्यो शब्द प्रयोग गर्न खोजेको होला। पिउनु भनेको मासिदा भयो, मासिदाको दा हटाइदिनुहोस्, मासी नुनगे अत्यो भयो, मासिदाको नुनगे अत्यो, मासी नुनगे अत्यो, यो तपाईँले पनि लेख्न सक्नुहुन्छ, त्यो लेख्नु होला है त। अनि अर्को 3 नम्बरमा छ अदि यस मान्नलकायो भनेको छ, कुन ठाउँमा भेटौँ भनेको छ। भेट्ने कुरा भनेपछि मान्नदा भयो। सिने यस भनेको बजारमा, मान्नदा भन्ने शब्द छ, यी मान्नादा छ, मान्नादा के हुन्छ दा हटाइदिनुहोस्, मान्नादाको मान्ना नुनगे अत्यो, बजारमा भेट्दा फेरि कसो होला। अनि दुईमा हेर्नुहोस् त छुमारे अदिरो एहेङुल खाल्कायो भनेको छ, विकिमा कतातिर भ्रमण जाउँ भनेको छ। छेजुदो ए भनेको छ, छेजुदो भनेको कोरियाको ठाउँको नाम भयो, छेजुदो ए एहेङुल खादा, एहेङुल खादा, खादाको दा हटाइदिनुहोस्, खानुनगे अत्यो, जाँदाखेरि कसो होला। अर्को छ छनु खोङफो एङमारु सिर हेयो, सिर हेयो भनेको मन पर्दैन, मन पर्दैन। मलाई चाहिँ खोङफो एङवा भनेको डरलाग्दो फिल्म चाहिँ सिर हेयो मन पर्दैन। खुरम त्यसो भए थारुन एङवा, थारुन एङवा भनेको अर्को फिल्म। अब फिल्म भन्ने बित्तिकै फोदा हो, फोदा भने हेर्नु। अब तपाईँले यहाँ फोदा लेख्ने, फोदाको दा हटाइदिने र यहाँ नुनगे अत्ते हो हैन।
फिल्म हेर्दा फेरि अर्को फिल्म हेर्दा कसो होला भनेर हामीले त्यसरी प्रयोग गर्न सकिन्छ। आज चाहिँ हामीले यो 34 च्याप्टरको नुन्गे अत्यो भन्ने ग्रामर क्लास लियौँ। यो क्लास चाहिँ राम्रो तयारी गर्नुहोला, तपाईँले राम्रोसँग हेर्नुहोला। अर्को दिन फेरि हामी गो नास भने ए पछि भन्ने ग्रामर क्लास लिन्छौँ, त्यो पनि तपाईँले तयारी गर्न सक्नुहुन्छ। र भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने यहाँ सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस्। र अरू च्याप्टरको भिडियोहरू हेर्न मन लाग्छ भने तपाईँ यो च्यानलको EPS help सेन्टरको यो च्यानलमा गएर प्लेलिस्टमा गएर अरू च्याप्टरका चाहिँ तपाईँलाई मन लागेको आफूलाई आवश्यक पर्ने च्याप्टर चाहिँ सर्च गरेर तपाईँले त्यसको सबै ग्रामर, छङ्बो, थेवाका क्लासहरू सबै तपाईँले राम्रोसँग लिन सक्नुहुन्छ। यो 34 च्याप्टर यहाँ जति पनि कुरो लेखेको छ ती सबै कुरो नेपालीमा लेखेर चाहिँ राम्रो तयारी गर्नुहोला। मिनिङ घोक्नुहोस्, ग्रामर रेडी गर्नुहोस् अनि छङ्बो र मुनुवाको क्लास पनि हामीले गरिसकेका छौँ, त्यो पनि तपाईँले क्वेसन हेर्नुहोस् हैन। छङ्बोको प्याराग्राफ पनि राम्रोसँग तपाईँले तयारी गर्नुभयो भने एक्जाममा आउने क्वेसन चाहिँ हामीले मिलाउन सकिन्छ। हस्, तपाईँहरू सबैले मिहिनेत गर्नुहोला। तपाईँहरूको सबैको सफलता कामना गर्दछु है। तपाईँहरूको दिन शुभ रहोस्। Bye bye.